जस्तै हजुरले अब अस्पतालमा कर्मचारीहरूको टिमवर्क चाहिन्छ त भनि नै सक्नुभयो। त्यसै अब सिन्धुली अस्पतालमा कर्मचारीहरूलाई चुनौतीपूर्ण परिस्थिति सामना गराउन सहयोग पुर्याउने कुनै उदाहरण साझा गरिदिनुहोस् न।
सिन्धुली अस्पतालमा चुनौती धेरै छ र सिन्धुली अस्पताल मात्रै होइन, अहिले धेरै अस्पतालमा चुनौतीहरू धेरै छन्, there are many challenges. र अब सुरुमा कस्तो च्यालेन्जेस छ भनेदेखि मेन पावर धेरै कम हुन्छ है। मेन पावर अहिले हस्पिटलमा मेन पावर धेरै कम हुन्छ र बिरामीहरूको चाप अहिले एकदमै बढेको छ। पहिला हाम्रो सिन्धुली हस्पिटलमा चाहिँ 100 जना जति बिरामी हुन्थ्यो भने अहिले हाम्रो ओपिडीमा it's more than 700 patients र हाम्रो कर्मचारी सङ्ख्या धेरै बढ्न सकेको छैन, स्टाफहरू धेरै कम छन्, बिरामीहरू धेरै चाप भएको छ र बिरामीहरूलाई अब सर्भिस पनि सबैजनाले सकेसम्म चाँडै सुरुमै पालो आयो हुन्थ्यो भन्ने खोज्नुहुन्छ।
अस्पतालमा संसाधन सीमित भए पनि सेवा गुणस्तर सुनिश्चित गर्न तपाईँले अपनाउनु भएका रचनात्मक उपायहरू चाहिँ के के हुन् त?
अस्पतालमा हामीसँग अलि अलिक गाह्रो भएको भनेको एउटा इन्फ्रास्ट्रक्चर हो। जस्तै सिन्धुली हस्पिटल देखिँदाखेरि चाहिँ ठुलो देखिन्छ, बाहिरबाट हेर्दाखेरि ठुलो भवन बनेको छ, तर हामीले यो हस्पिटल 50 बेडेड हस्पिटललाई बनेको बिल्डिङ हो। अहिले हाल हाम्रो सिन्धुली हस्पिटल 100 बेडेडको हस्पिटल भएको छ र यसको संरचना छ 50 बेडेड र अहिले हाम्रो दिनमा पर पेसेन्ट मोर देन 700 आउनुहुन्छ र सिन्धुली हस्पिटलमा हाम्रो बिरामी भर्ना गर्नु पऱ्यो भनेदेखि हाम्रो क्यापासिटी भनेको is only 45. We can't admit more than 45 patients. So यति च्यालेन्जेस भइरहेछ अहिले। बिरामीहरू आउनुहुन्छ भर्ना, सामान्य अब ज्वरोका डायरियाका पेसेन्टहरू आउनुभयो भने पनि अहिले हामीसँग बेडको अभावले बिरामीलाई रिफर गर्नुपर्ने अवस्था पनि आइरहेछ र अहिले हाम्रो ग्रेट च्यालेन्ज भनेको यो इन्फ्रास्ट्रक्चरै हो। यसको लागि चाहिँ हामीले अब मन्त्रालयमा पहल गरेका छौँ। मन्त्रालयले हामीलाई हामीसँग हस्पिटलको बाँकी भएको एरियाहरूमा चाहिँ पुराना संरचनाहरूलाई भत्काएर नयाँ संरचना बनाउने र त्यसपछि त्यहाँ चाहिँ हाम्रा एडमिनिस्ट्रेसन अफिसहरू सार्ने र अहिले हाम्रो अफिस भएर ठाउँमा चाहिँ त्यहाँ वार्डहरू बनाएर अनि बिरामीहरूको बेडहरू राखेर धेरै बिरामी भर्ना गर्न सकिन्छ भन्ने हामीले प्लान गरेका छौँ।
हजुरले काम गर्दा सबैभन्दा बढी प्राथमिकता दिने पक्ष चाहिँ के हो त?
एज अ म्यानेजर मैले सिन्धुली हस्पिटलमा काम गर्ने भनेको मेरो मेन फोकस भनेको सिन्धुली अस्पतालमा आउने बिरामीहरू, त्यहाँका सेवाग्राहीहरूलाई चाहिँ क्वालिटी सर्भिस र चाँडै टाइममै टाइमली नै होस् भन्ने मेरो मेन फोकसै उहाँहरूको सर्भिसमै हुन्छ।
सिद्धबाबा प्लस टू म्यानेजमेन्टको साप्ताहिक शैक्षिक संवाद हरेक हप्ताको शुक्रबार अपराह्न 3 बजे कार्यक्रम सिद्धबाबा टक्स।
Leadership is not about a title or designation. It's about impact, influence, and inspiration.
नमस्कार, यस सिद्धबाबा प्लस टू म्यानेजमेन्ट धुराफाट सिन्धुलीद्वारा सञ्चालित सिद्धबाबा टक्स कार्यक्रमको प्रतीक्षामा रहनुहुने तपाईँ तमाम दर्शकवृन्दहरूको माझमा कार्यक्रमलाई लिएर कार्यक्रम प्रस्तुता म निष्ठा पौडेल
र म सुवेक्षा कार्की
उपस्थित भइसकेका छौँ।
कार्यक्रम सिद्धबाबा टक्सको यस विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सामाजिक, प्रशासनिक, राजनीतिक, शैक्षिक तथा अन्य क्षेत्रमा रहेर योगदान गर्नुहुने प्रतिष्ठित व्यक्तित्वहरूको सङ्घर्ष र सफलताका रहस्य खोताल्ने यस साप्ताहिक कार्यक्रम हरेक हप्ता सिद्धबाबा प्लस टू म्यानेजमेन्टका आधिकारिक फेसबुक पेजबाट प्रसारण हुँदैछ। आजको यस सिद्धबाबा टक्सको विशेष श्रृङ्खलामा हामीसँग सिन्धुली जिल्ला अस्पतालका हस्पिटल म्यानेजर विमल श्रेष्ठ सरजी हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, thank you, नमस्ते, thank you, thank you दुवैजनालाई, thank you specially Rahul sir and thank you Siddhbaba College for inviting me here to share my knowledge, and I'm very much excited to share the knowledges and to be with you all. Thank you.
तपाईँ स्वास्थ्य व्यवस्थापन क्षेत्रमा धेरै योगदान दिनुभएको छ। अस्पतालको दैनिक सञ्चालन, कर्मचारी व्यवस्थापन, सेवा सुधार र समुदायसँग सहकार्यमा तपाईँको अनुभव हामी सबैका लागि प्रेरणादायी छ। आजको यो अवसरले हामी सबैलाई सिक्ने, बुझ्ने र प्रेरित हुने मौका दिनेछ भन्नेमा हामी विश्वस्त छौँ।
यसमा तपाईँको भनाइ के छ?
ए ल।
भएन।
यसरी होइन कि?
यो जुन लङ टपिकहरू छ, त्यो स्वेच्छाले गर्दा भयो।
होइन, अर्को चाहिँ अनि त्योहरूले यो गर्छु भने।
होइन, किनभने ऊ त अहिले जस्ट ऊ नयाँ नयाँ सिकिरहेको।
ए, होइन, ठिक छ सर, हुन्छ, यसो ठिक छ, मैले क्वेसन मैले बुझिहालेँ।
होइन, होइन, सर, त्यो अनुसार क्वेसन पनि त त्यो सुट हुनु पर्यो। ठुलो मेजर त्यो प्याराग्राफहरू छ, त्यो you can.
मैले
त्यो तिमी भन, त्यसपछि। अनि स्टार्टिङ त्यो
होइन, अब क्वेसन स्टार्ट गर्दा हुन्छ, किनभने यो त
अनि त्यो सम्बोधन तिमी गर।
र चाहिँ मलाई लाग्छ, तपाईँ भएर अलिक नर्भस हुनुभएको छ। हामी सर, हामी मिलाएर गर्छौँ सर।
र यो कहिलेकाहीँ सर पानी सानी पनि
ए, यो देखाउनु सिधै टक्समा यो आउँछ नि सर। हुन्छ। सर, एकदम हुन्छ, म बहिनीहरूलाई गाइड गर्छु सर है। फेरि हजुर, फेरि गर्ने कि के छ?
होइन,
ए, ल, हुन्छ, हुन्छ, हजुर।
हजुरले स्वास्थ्य व्यवस्थापन क्षेत्रमा धेरै योगदान दिनुभएको छ। अस्पतालको दैनिक सञ्चालन, कर्मचारी व्यवस्थापन, सेवा सुधार र समुदायसँगको सहकार्यमा तपाईँको अनुभव हामी सबैका लागि प्रेरणादायी छ। आजको यो अवसरले हामी सबैलाई सिक्ने, बुझ्ने र प्रेरित हुने मौका दिनेछ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
हस्, thank you.
अब हामी हाम्रो पहिलो प्रश्नतर्फ लाग्छौँ र हामीले तपाईँलाई तपाईँको नामले त तपाईँ प्रचलित हुनु नै छ। अब तर तपाईँले आफैलाई तीन शब्दमा कसरी वर्णन गर्नुहुन्छ? आफ्नो परिचय दिनुहोस् न।
अब म आफैले आफ्नो परिचय भन्दा पनि जस्ट मलाई चाहिँ अब साथीहरूले, मेरा छिमेकीहरूले, मसँग सङ्गत गरेका मेरा कलिग्सहरूले चाहिँ मलाई जस्ट भेरी फ्रेन्डली अनि very simple and very dedicated person भनेर मलाई चिन्छन्।
हामीलाई तपाईँको पृष्ठभूमि थोरै बताउनुहोस् न। तपाईँ कहाँ हुर्किनुभयो, शिक्षा कस्तो भयो र तपाईँको अस्पताल व्यवस्थापनमा कसरी आइपुग्नुभयो?
हस्, thank you. मेरो घर सिन्धुली, कलैया नगरपालिका, वडा नम्बर 6, 2 नम्बर बजार, ठ्याक्कै हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क अगाडि मेरो घर त्यहाँ हो। मेरो स्कुलिङ चाहिँ मेरो 10सम्म भगवती बोर्डिङमा, 10सम्म स्कुलिङ भगवती बोर्डिङ हो। त्यसपछि मेरो +2 चाहिँ युनिभर्सल साइन्स कलेज मैदेवमा मैले +2 साइन्स पढेँ र त्यसपछि मेरो ब्याचलर चाहिँ नेसनल ओपन कलेज सानेपा, त्यहाँ चाहिँ मैले Bachelor in Health Care and Hospital Management मैले त्यहाँबाट ब्याचलर पढिसकेपछि त्यसपछि मैले मेरो फर्स्ट जब भनेको मेरो चितवनमा, त्यसपछि नवलपरासीमा र अहिले सिन्धुली हस्पिटलमा छ। र हस्पिटल म्यानेजमेन्ट मैले कसरी पढेँ भन्दाखेरि हामी विद्यार्थीहरूलाई अब एसएलसी सकेपछि के पढ्ने त्यो टेन्सन हुन्छ सुरुमा, त्यसपछि +2 सकिने बित्तिकै के पढ्ने हुन्छ। अब मैले +2 साइन्स पढेँ, त्यसपछि के पढ्ने के पढ्ने भयो। र मलाई खास त्यतिखेर मलाई एकदम पढ्न मन लाग्ने चाहिँ फरेस्ट्री थियो। अनि फरेस्ट्री पढ्नु पऱ्यो भन्ने सोच भएको थियो र फरेस्ट्री पढ्नलाई भनेर म इन्ट्रान्स दिन पोखरा पनि गएँ, तर भने जस्तो राम्रो रिजल्ट आएन। रिजल्ट नआएपछि म जाँदै थिएँ सानेपामा, टक्क मैले एउटा कलेज, नेसनल ओपन कलेजमा हस्पिटल म्यानेजमेन्ट भन्ने देखेँ। त्यो देखेपछि मलाई पहिलादेखि नै अब हस्पिटलमा बसी बस्ने, अब मेरो हजुरबा बिरामी, आमा बिरामी भइबस्ने, त्यो हस्पिटल बस्दा मलाई रमाइलो लाग्थ्यो मलाई। अब त्यहाँ बस्दाखेरि बिरामीहरूलाई म कुरुवा भएर बस्दा पनि सहयोगहरू गर्थेँ धेरै बिरामीहरूलाई, अनि रमाइलो लाग्थ्यो। त्यही भएर हस्पिटल म्यानेजमेन्ट यस्तो विषय हुँदो रहेछ, के रहेछ गएर बुझ्नु पऱ्यो भनेर गएँ। अनि गएपछि अब त्यहाँ मैले बुझेँ हस्पिटल म्यानेजमेन्ट के हो। अनि मलाई राम्रो लागेपछि त्यसपछि मैले जोइन गरेँ र मैले ब्याचलर कम्प्लिट गरेको। त्यसरी छ मेरो।
हजुरले चाहिँ यो पेसामा लाग्नुको लागि हजुर पहिलेदेखि हजुरको रुचि थियो कि या हजुर केही कुराले प्रेरित हुनुभयो कि? यदि कुनै घटना वा अनुभव छ भने साझा गरिदिनुहोस्।
हजुर, मैले हजुरलाई भने, यो विषय मैले पढ्नु कारण चाहिँ अब +2 सकिसकेपछि के पढ्ने भनेर अन्योल हुन्छ र दोस्रो कुरामा चाहिँ मेरो अब घरमा पहिलादेखि नै हजुरबुवाहरू, आमाहरू बिरामी भइबस्ने र हस्पिटल म धेरै बसेँ, लगभग हस्पिटल म 2 वर्ष जति हस्पिटल भएर बसेँ म। त्यो बसेको हुँदाखेरि त्यहाँ बस्दाखेरि त्यहाँका स्टाफहरूलाई, त्यहाँका बिरामी कुरुवाहरूलाई सहयोग गर्न पाउँदा एकदम आनन्द लाग्थ्यो मलाई र त्यसबाट म अलिक इन्सपायर भएँ। त्यसपछि मैले हस्पिटल म्यानेजमेन्ट नै पढ्नु पर्ला भन्ने मैले चाहिँ इन्सपायर भएको चाहिँ त्यो फिल्डबाट।
तपाईँले सामना गरेका चुनौतीहरूले तपाईँलाई सबैभन्दा बढी के सिकायो? उदाहरणको लागि कुनै समय जब तपाईँले तत्काल निर्णय लिनु पर्यो, त्यो बताइदिनुहोस् न।
ए, यस्तो छ, हस्पिटल भनेको it's a very complicated organization है, एकदमै कम्प्लिकेटेड अर्गनाइजेसन हो। हस्पिटलमा यस्ता कन्फ्लिक्टहरू त भइबस्छन्, भइबस्छन् हाम्रो। अब किनकि hospital deals with life and death होइन, एन्ड त्यहाँ आउने बिरामीहरू हस्पिटलमा आउने भनेका अब रमाइलो गर्न आउने होइन, त्यहाँ अब दुःख पीडा भएर आउने हुन्छन् र उनीहरूलाई पीडा भएर आएका हुन्छन्। अब पीडासँगै आउँदाखेरि अब सर्भिसहरू, प्रम्प्ट सर्भिसहरू, उहाँले भने जस्तै सर्भिसहरू चाँडो भएन भने बिरामीहरू आक्रोश हुने, रिसाउने, यस्ता कुराहरू धेरै आउँछन् र त्यही भएर हस्पिटल चाहिँ अलिकति कम्प्लिकेटेड अर्गनाइजेसन छ। अब यसमा हाम्रा भने स्टाफहरू पनि अब केही नपढेकादेखि लिएर धेरै पढेका डक्टर्सहरू पनि हुन्छन् र अब सबैलाई हामीले म्यानेज गर्नु पर्यो र त्यही भएर it's a very complicated organization। र प्रम्प्ट डिसिसनहरू त हामीले हस्पिटलमा धेरै लिनुपर्ने हुन्छ। ठ्याक्कै यही भन्न चाहिँ अब के भन्नु, तर हाम्रो भइबस्छ त्यस्तो प्रम्प्ट डिसिसन लिनुपर्ने कुराहरू। र हजुर, यसमा चाहिँ हाम्रो लिने डिसिसन भनेको जसरी भए पनि बिरामी सेवाग्राहीहरूलाई चाहिँ प्रम्प्ट सर्भिस, चाँडो सर्भिस दिउँ, सेवाग्राहीहरूलाई चाहिँ अस्पताल आउँदाखेरि सुविधा, राम्रो सुविधा दिएर खुसी बनाएर अनि निको बनाएर पठाउँ भन्ने त्यही हुन्छ हाम्रो मिसन।
हजुरको दृष्टिमा चाहिँ उत्कृष्ट स्वास्थ्य व्यवस्थापक बन्नका लागि कुन गुणहरू अनिवार्य छन् र यी गुणहरूलाई तपाईँले कसरी आफ्नो पेसामा विकास गर्नुभयो?
सुरुमा हस्पिटल म्यानेजर बन्नलाई स्ट्रेस ह्यान्डल गर्न सक्नु पर्यो। यो धेरै स्ट्रेस हुन्छ हस्पिटल म्यानेजरलाई। त्यसपछि चाहियो, एकदम काइन्ड हुनु पर्यो है। अनि त्यसपछि डेडिकेसन चाहिन्छ, हार्डवर्क हुनुपर्छ। जस्तै अब राति पनि केही समस्या पऱ्यो भने फोनहरू, कल्सहरू आउँछ, त्यसलाई रिसिभ गर्नु पर्यो, त्यसलाई सल्भ गर्नु पर्यो। अनि र मेन चाहिने भनेको very kind to the patients and very humble and to the staffs and colleagues। र हस्पिटल म्यानेज गर्नु भनेको सिङ्गल म्यानेजरले मात्रै हुँदैन, it's all about team work। अनि त्यही भएर आफ्नो टिमहरूलाई चाहिँ मोटिभेट गर्नु पर्यो, टिमहरूसँग फ्रेन्डली हुनु पर्यो र टिमहरूलाई इन्करेज गर्नु पर्यो। अनि त्यसपछि बल्ल म्यानेजरको रोल अलिक सजिलो हुन्छ।
उच्च दबावको वातावरणमा स्टाफलाई प्रेरित राख्न तपाईँको सफल रणनीति के हो? यसबाट तपाईँले सिक्नुभएको अनुभव के हो? त्यो बताइदिनुहोस्।
हस्पिटल सञ्चालन गर्नलाई सिङ्गल पर्सनले हुँदैन, it's all about team work। र टिमहरूलाई हामीले मोटिभेट कसरी गर्छौँ भन्दाखेरि टिमहरूलाई हामीले जस्तै हाम्रो हस्पिटल स्टाफहरू धेरै छन्, we have more than 180 staffs। हामीले एज अ म्यानेजर मैले मोटिभेट गर्ने स्टाफहरूलाई भनेको उहाँहरूलाई काम गर्ने इन्भाइरोमेन्ट बनाइदिने हो। अब उहाँहरूलाई काम गर्दाखेरि के के इन्फ्रास्ट्रक्चर वा के के इक्विपमेन्ट्सहरू चाहिन्छ, त्यो कुराहरू हामीले कुरा गरिदिने हो। त्यसपछि त्यहाँ काम गर्ने सिलसिलामा कुनै कन्फ्लिक्टहरू भयो भने आफै गएर कन्फ्लिक्टहरू डिल गर्ने, त्यसलाई म्यानेज गर्ने गरेर गरेछ।
जस्तै हजुरले अब हस्पिटलमा कर्मचारीहरूको टिमवर्क चाहिन्छ त भनि नै सक्नुभयो। त्यसै अब सिन्धुली अस्पतालमा कर्मचारीहरूलाई चुनौतीपूर्ण परिस्थिति सामना गराउन सहयोग पुर्याउने कुनै उदाहरण साझा गरिदिनुहोस् न।
सिन्धुली अस्पतालमा चुनौती धेरै छ र सिन्धुली अस्पताल मात्रै होइन, अहिले धेरै अस्पतालमा चुनौतीहरू धेरै छन्, there are many challenges। र अब सुरुमा कस्तो च्यालेन्जेस छ भनेदेखि मेन पावर धेरै कम हुन्छ है। मेन पावर अहिले हस्पिटलमा मेन पावर धेरै कम हुन्छ र बिरामीहरूको चाप अहिले एकदमै बढेको छ। पहिला हाम्रो सिन्धुली हस्पिटलमा चाहिँ 100 जना जति बिरामी हुन्थ्यो भने अहिले हाम्रो ओपिडीमा it's more than 700 patients र हाम्रो कर्मचारी सङ्ख्या धेरै बढ्न सकेको छैन। स्टाफहरू धेरै कम छन्, बिरामीहरू धेरै चाप भएको छ र बिरामीहरूलाई अब सर्भिस पनि सबैजनाले सकेसम्म चाँडै सुरुमै पालो आयो हुन्थ्यो भन्ने खोज्नुहुन्छ।
अनि त्यसपछि थोरै कर्मचारीले बिरामीहरूलाई एकैचोटि सबै सेवा दिन गाह्रो छ। र अहिले यसो हेर्दाखेरि, मैले आफै हेर्दाखेरि, म आफै सेवाग्राही भएर यसो हेर्दाखेरि हाम्रो अस्पतालले जुन सेवा दिइरहेछ, जनताहरू त्यति खुसी हुँदैन र म पनि स्वयं आफै खुसी छुइनँ। सुरुमा जाऊ टोकनमा लाइन बस्छ, त्यसपछि टिकट काट्न लाइन बस्छ, त्यसपछि डक्टर भेट्न लाइन बस्छ, डक्टर भेटिसकेपछि फेरि बिलिङ गर्न लाइन बस्छ, अनि बिलिङ गरेपछि फेरि ल्याब जाऊ, ल्याबमा लाइन बस्छ, रिपोर्ट लिन लाइन बस्छ, रिपोर्ट लिइसकेपछि फेरि डक्टरलाई भेट्न लाइन बस्छ। बिरामी लाइन बस्दा बस्दा बिरामी वाक्क दिक्क हुन्छ। यति गाह्रो छ अहिले। र म आफै स्वयं खुसी छैन यो हाम्रो सर्भिस देखेर। र यसमा अब म एक्लैले गर्न सक्ने, हाम्रो टिमले मात्रै गर्न सक्ने कुरा छैन। यो त सबै हाम्रो माथि पोलिसी लेभलबाटै बन्नु पर्यो। जस्तै अब कुरा आएको छ बिमाको। अब तपाईँको बिमाको रिफरल चाहिन्छ, यहाँबाट रिफर लिएर गयो काठमाडौँतिर, त्यहाँ बिरामीले डक्टर भेटिसकेपछि फेरि डक्टरले अर्को हप्ता फलोअपमा बोलाउँछ र फेरि बिरामी फलोअप जाँदाखेरि फेरि बिरामीलाई रिफरल चाहिन्छ। अब त्यो रिफर लिन फेरि बिरामी काठमाडौँदेखि फेरि सिन्धुली आउनु पर्यो, कति गाह्रो छ, होइन बिरामीलाई।
अहिले त यो स्वास्थ्य बिमा पनि उपलब्ध नहुने कुरा आएको छ।
धेरै गाह्रो छ यो रिफरल कुराहरू भयो। र यस्तो छ, अब अहिले बिमा खास राम्रो कुरा हो, तर बिमा चाहिँ हामी सबैले राम्रोसँग इम्प्लिमेन्ट नगरेर चाहिँ बिमालाई अहिले धेरै गाह्रो बनाएका छौँ। अब हामीले बिमा गरेका छौँ भनेर, मैले बिमा गरेको छु, मेरो 1 लाख रुपियाँ छ भनेर बिरामीहरू पनि, अब सेवाग्राहीहरू पनि 1 लाख कसरी हुन्छ, 1 लाख सकाउनै पर्छ भन्ने सोच हुनुहुन्छ उहाँहरूमा। अनि त्यही भएर अब कसरी हुन्छ, यो पैसा सकाउनु पर्छ भन्ने सोचले अब चाहिने नचाहिने अनावश्यक जाँचहरू पनि भइरहेछ। यो कारणले पनि हामीले हाम्रो बिमा पोलिसी अलिकति खस्केकै छ। र कुरा आयो अस्पतालमा बिमाको भुक्तानीहरू भएको छैन, अनि पैसाहरू हाम्रो मात्रै होइन, अरू धेरै हस्पिटलमा बिमाको भुक्तानी बाँकी छ। भुक्तानी बाँकी भएको कारणले चाहिँ हामीसँग पैसा नभएको कारणले चाहिँ हामीले पनि भने जस्तै सेवाहरू अनि बिरामीलाई भने जस्तै औषधिहरू हामीले प्रोभाइड गर्न सकेका छैनौँ। त्यही भएर बिरामीहरू, सेवाग्राहीहरू हामीसँग निराशै हुनुहुन्छ। र यसको लागि अस्पतालले पहल धेरै गरेछ, पहल हामी गर्छौँ। हामीले अब मन्त्रालयतिर पनि हामीले बजेटहरूको कुराहरू गर्छौँ, बिमा बोर्डसँग हामीले बिमाको भुक्तानीलाई कुरा गरेका छौँ। तर यसको लागि हामीले पहल गरे पनि र सरकारले पनि अब कोसिस त गरिराख्नु भएको छ, तर अहिले अलिक गाह्रै छ अहिले।
स्थानीय स्वास्थ्य सुधारका लागि अस्पताल र समुदायबीच सहकार्य गर्दा सबैभन्दा प्रेरणादायी अनुभव तपाईँलाई के भएको छ?
अस्पताल सञ्चालनमा हाम्रो स्थानीयको पनि धेरै भूमिका हुन्छ। स्थानीय निकायहरूले पनि हाम्रो अस्पतालमा आउने सेवाग्राहीहरूले अब गुणस्तरीय सेवा पाओस् भन्ने हेतुले हामीलाई सेवा सामग्रीहरू, केही र फन्डहरू, पैसाहरू पनि दिएर सहयोग गर्नुभएको छ। हामीसँग कुनै मेडिसिन्सहरू नहुँदाखेरि हामीले हाम्रो नगरपालिकासँग, कलैया नगरपालिकासँग हामी कहिले उहाँहरूसँग सहयोग माग्छौँ र उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। र सेवाग्राहीहरूलाई सेवा दिनलाई चाहिँ स्थानीय सरकारको पनि धेरै आवश्यक छ। स्थानीय निकायहरू र अस्पताल हामीहरू सहकार्य गर्दै हामीले बिरामीहरूलाई सेवा दिइरहेछौँ।
तपाईँको अनुभवमा चाहिँ स्वास्थ्य शिक्षा र रोग रोकथाम कार्यक्रमले समुदायमा कस्तो सकारात्मक प्रभाव पुर्याउँछ?
जस्ट हामीले prevention is better than cure. So खानपिनका कुराहरू भयो, एक्सर्साइजहरू भयो र यस्तै कुराहरू, हेल्थ एजुकेसन कुराहरू चाहिँ हामीले समुदायका मानिसहरूलाई सिकाउँदै गयौँ भने धेरै रोगबाट, धेरै रोग लाग्नुबाट बिरामीहरू सेभ हुन्छन्। सो हामीले यस्ता कुराहरू हेल्थ एजुकेसनमा चाहिँ we have to focus in health education.
Awareness program.
Awareness program गर्नु पर्यो।
सङ्कटका बेला छिटो निर्णय लिनुपर्ने परिस्थितिमा तपाईँले लिनुभएको सबैभन्दा मूल्यवान पाठ के हो?
सङ्कटको बेला?
अब जस्तै कुनै बेला चुनौतीहरू त हरेक क्षेत्रमा आइ नै हाल्छ। अब त्यस्तो क्षेत्रमा चाहिँ हामीले त्यो कुरालाई चाहिँ कसरी समाधान गर्छौँ त भन्ने कुरा। अब कोही कोही त चुनौती आउँदाखेरि आत्तिने हुन्छ। अब आफ्नो आफ्नो पेसामा बसेर चाहिँ हजुरले त्यो चुनौतीलाई चाहिँ कसरी सामना गर्नुहुन्छ?
हस्पिटलमा बस्दाखेरि कन्फ्लिक्टहरू त धेरै हुन्छन्। अनि कन्फ्लिक्टहरू अब हामीले म्यानेज हुन्छ, म्यानेज हुन्छ। त्यो म्यानेजमेन्टको लागि चाहिँ हामीसँग टिम नै हुन्छन्। अब म मात्र होइन, हाम्रो म्यानेजमेन्ट टिमै हुन्छौँ।
र हामीहरू टिम बसेर अब कुनै प्रब्लम कसरी सल्भ गर्ने, के सल्भ गर्ने भनेर हाम्रो डिसिजन हामी त्यसरी लिएका हुन्छौँ। अब ठ्याक्कै के डिसिजन लिए भन्न चाहिँ अब यतिखेर भन्न मलाई गाह्रै हुन्छ, होइन, त्यसरी डिसिजन लिनु परेको छ।
अस्पतालमा संसाधन सीमित भए पनि सेवा गुणस्तर सुनिश्चित गर्न तपाईँले अपनाउनुभएका रचनात्मक उपायहरू चाहिँ के के हुन् त?
अस्पतालमा हामीसँग अलि अलिक गाह्रो भएको भनेको एउटा इन्फ्रास्ट्रक्चर हो। जस्तै सिन्धुली हस्पिटल देखिँदाखेरि चाहिँ ठुलो देखिन्छ, बाहिरबाट हेर्दाखेरि ठुलो भवन बनेको छ। तर हामीले यो हस्पिटल 50 बेडेड हस्पिटललाई बनेको बिल्डिङ हो। अहिले हाल हाम्रो सिन्धुली हस्पिटल 100 बेडेडको हस्पिटल भएको छ र यसको संरचना छ 50 बेडेड। र अहिले हाम्रो दिनमा पर पेसेन्ट मोर देन 700 आउनुहुन्छ। र सिन्धुली हस्पिटलमा हाम्रो बिरामी भर्ना गर्नु पऱ्यो भनेदेखि हाम्रो क्यापासिटी भनेको is only 45. We can't admit more than 45 patients. So यति च्यालेन्जेस भइरहेछ अहिले। बिरामीहरू आउनुहुन्छ, भर्ना सामान्य अब ज्वरोका, डायरियाका पेसेन्टहरू आउनुभयो भने पनि अहिले हामीसँग बेडको अभावले बिरामीलाई रिफर गर्नुपर्ने अवस्था पनि आइरहेछ। र अहिले हामीलाई ग्रेट च्यालेन्ज भनेको यो इन्फ्रास्ट्रक्चरै हो। यसको लागि चाहिँ हामीले अब मन्त्रालयमा पहल गरेका छौँ। मन्त्रालयले हामीलाई हामीसँग हस्पिटलको बाँकी भएको एरियाहरूमा चाहिँ पुराना संरचनाहरूलाई भत्काएर नयाँ संरचना बनाउने र त्यसपछि त्यहाँ चाहिँ हाम्रा एडमिनिस्ट्रेसन अफिसहरू सार्ने र अहिले हाम्रो अफिस भएर ठाउँमा चाहिँ त्यहाँ वार्डहरू बनाएर अनि बिरामीहरूको बेडहरू राखेर धेरै बिरामी भर्ना गर्न सकिन्छ भन्ने हामीले प्लान गरेका छौँ।
प्रविधि र प्रणाली सुधारले अस्पताल व्यवस्थापनमा कस्तो फरक पार्यो? तपाईँले आफ्नो टिमसँग कस्तो नवीन प्रयास गर्नुभयो?
अहिले हाम्रो सिन्धुलीमा एडभान्स इक्विपमेन्ट्सहरू पनि आएको छ। अहिले हाम्रो सिन्धुलीमा टेक्नोलोजीहरू पनि थपिएको छ। जस्तै रिसेन्टली अहिले हाम्रो सिन्धुलीमा आएको भनेको सिटी स्क्यान हो। अहिले हाम्रो दिनमा 10 वटा जति सिटी स्क्यान हुन्छ। र त्यसपछि अहिले सिन्धुली अस्पतालमा थपिएको हेमोडायलिसिसहरू भयो। त्यसपछि हामीसँग अहिले ल्याबमा यो अटोमेटिक ल्याब मेसिन्सहरू छ। अनि त्यही भएर हस्पिटलको सेवाहरूलाई क्वालिटी सर्भिस दिनलाई र चाँडो सर्भिस दिनलाई चाहिँ IT friendly, technology friendly हुनैपर्छ। र त्यो अनुसार हामीले अहिले अस्पतालमा एडभान्स्ड र सोफिस्टिकेटेड इक्विपमेन्ट्सहरू, मेडिकल इक्विपमेन्ट्सहरू हामीले अहिले जडान गरेर इन्स्टल गरेका छौँ, जडान गरेका छौँ। र ती इक्विपमेन्ट्सहरूबाटै अहिले बिरामीहरूको ल्याब इन्भेस्टिगेसनहरू, एक्सरेहरू, भिडियो एक्सरेहरू, सिटी स्क्यानहरू अनि प्रोभाइड भइरहेछ।
भनिन्छ नि, सफलता केवल योजना मात्र होइन, कार्यान्वयनमा निर्भर पनि हुन्छ भनेर भनिन्छ। कुनै नयाँ प्रक्रिया वा योजना लागू गर्दा तपाईँको दृष्टिकोणमा सफलताको मुख्य कुञ्जी के रहेको छ?
हरेक जे कुरा पनि अब नयाँ हुन्छ, नयाँ इम्प्लिमेन्ट गर्न गाह्रै हुन्छ। जस्तै रिसेन्टली हाम्रो अस्पतालमा अहिले इएमआर सेवा सुरु भएको छ। इएमआर भनेको इलेक्ट्रोनिक मेडिकल रेकर्डिङ सिस्टम। अब इएमआर हामीले सेवा सुरु गऱ्यौँ। त्यो इएमआर सेवा भनेको कस्तो हुन्छ भने तपाईँ हस्पिटल आउनुहुन्छ, तपाईँको टिकट त्यहाँ दर्ता भइसकेपछि सबै हाम्रो डाक्टर साहबहरूको ओपिडीहरूमा, सबै हाम्रो हस्पिटलभरि नै हाम्रो कम्प्युटरहरू जडान भएको हुन्छ र तपाईँको त्यो टिकट इन्ट्री हुने बित्तिकै तपाईँ डक्टर भेट्न जानुहुन्छ। डक्टरले पहिला पहिला हाम्रो ओपिडी टिकटमा लेख्ने हुन्थ्यो नि, अब त्यस्तो हुँदैन। डाक्टर साहबहरूले कम्प्युटरमै लेख्नुहुन्छ। अनि कम्प्युटर लेख्ने र लेखिसकेपछि बिरामीहरूको सबै हिस्ट्रीहरू त्यही कम्प्युटरमा इन्ट्री गर्नुहुन्छ र त्यसपछि बिरामीहरू नेक्स्ट टाइम आउँदाखेरि बिरामीहरूले आफ्नो पुराना फाइलहरू, झोलाहरू बोकेर आउनु पर्दैन। र यो हामीले इम्प्लिमेन्ट गर्दाखेरि सुरुमा धेरै गाह्रो भयो। अब बिरामीहरूलाई पनि यो के हो, यो कस्तो हो यो भन्ने भयो भनेदेखि हाम्रा टिमवर्कहरूलाई पनि यो कस्तो प्रविधि हो, के हो, गरिरहेको बानीहरू, लेखिरहेको बानी हुन्छ पेनले टिकटमा, अब कम्प्युटर टाइप गर्नुपर्ने, कति त अब धेरै कम्प्युटर टाइप गर्न छुटिसकेको हुन्छ, समस्याहरू आयो। र हामीले चाहिँ अब यो इएमआर भनेको हाम्रो बागमती प्रदेश अस्पतालहरूमध्ये हाम्रो सिन्धुली हस्पिटल फर्स्ट हो, यहाँनिर अहिले सुरुमा सुरुवात गरेको हो। र हाम्रो टिमलाई चाहिँ अब जसरी पनि इएमआर गर्नै पर्छ, अब इएमआर भन्दा we don't have any options भनेर उहाँहरूले हामी कन्भिन्स गरिसकेपछि र कन्सट्यान्टली उहाँहरूले त्यसलाई, डाक्टर साहबहरूले इएमआरलाई भनौँ जति गाह्रो भए पनि मजाले गर्दै जानुभयो। र अहिले आउँदाखेरि उहाँहरूले मजाले, they are very friendly They are very friendly with EMR and IT. र मैले यसो बुझ्दाखेरि मलाई लाग्यो, यो त कन्सट्यान्ट नै हो। कन्सट्यान्टली मान्छे लागिबस्यो, कन्सट्यान्टली गरिबस्यो भने चाहिँ we can reach to success and we can meet success.
अस्पतालको दीर्घकालीन रणनीति तयार गर्दा तपाईँले समुदाय र कर्मचारीको भलाइका लागि कसरी प्राथमिकता दिनुभयो?
अब हामीले हाम्रो अस्पतालको मेन फोकस भनेकै अब आउने बिरामीहरू, सेवाग्राहीहरूलाई क्वालिटी सर्भिस दिने र चाँडो सर्भिस दिने र धेरै सेवा सुविधाहरू, सामान्य कुराहरूलाई पनि यहाँबाट काठमाडौँतिर वा अन्य ठाउँतिर जानु नपरोस् भन्ने हिसाबले हामीले अहिले हाम्रो सिन्धुली अस्पतालमा पनि धेरै सर्भिसहरू थपेको छ। पहिला एउटा सामान्य एक्सरे गर्नलाई हाम्रो बर्दिवास, धुलिखेल जानु पर्थ्यो भने अहिले हाम्रो ठुल्ठुला मेजर मेजर सर्जरिजहरू पनि सिन्धुली हस्पिटलमै अहिले उपलब्ध छ। हामीसँग कन्सल्टेन्ट डक्टर्सहरू हुनुहुन्छ र अहिले हामीसँग ल्याप्रोस्कोपी सर्जरीहरू, ठुल्ठुला सर्जरीहरू, एपेन्डिसाइटिसहरूदेखि लिएर हाड जोर्नीका सम्पूर्ण सेवाहरू सिन्धुली अस्पतालमै उपलब्ध छ। यसले गर्दाखेरि बिरामीहरूलाई अहिले सामान्य सेवाको लागि पनि बाहिर जानु परेको छैन र धेरै सहज भएको छ, धेरै सहज भएको छ। र अहिले अलिकति समस्या के छ भने अस्पतालमा कर्मचारीहरू र हाम्रो कन्सल्टेन्ट डक्टर टिमहरू धेरै कम हुनुहुन्छ। जम्मा डाक्टर साहबहरू एक एकजना हुनुहुन्छ। अनि एकजना डाक्टर साहब उहाँ बिरामी पर्यो वा बिदामा जानुभयो भने हाम्रो सबै सर्भिस बन्द नै हुन्छ। र सर्भिस बन्द भइसकेपछि लास्टमा गाह्रो हुने भनेको सेवाग्राहीहरूलाई नै हो। र उहाँहरूले सेवा पाइरहेका सेवाहरू अहिले बन्द हुँदाखेरि उहाँहरू निराश हुनुहुन्छ, उहाँ निराश हुनुहुन्छ। र यसको लागि चाहिँ हामीले अहिले कर्मचारीहरू कम भयो, कर्मचारीहरू दरबन्दीहरू थप्नु पर्यो भनेर हाम्रो विकास समितिबाट, त्यसपछि हामीले हाम्रो बागमती प्रदेशमा पनि हामीले उहाँहरूलाई जानकारी गराएका छौँ। र अब डक्टर टिमहरू धेरैजना हुनुभयो भने सर्भिसहरू पनि हाम्रो धेरै सर्भिसहरू हामीले दिन सक्छौँ।
भविष्यका अस्पताल व्यवस्थापकहरू र स्वास्थ्य पेशागतहरूलाई तयार पार्न तपाईँले कुन सुझावहरू दिनुहुन्छ?
हस्पिटल म्यानेजर बन्न चाहिँ अहिले नेपाल सरकारले चाहिँ hospital management, Bachelor in Hospital Management पढेको हुनुपर्छ भनेर सरकारले अहिले नियम बनाएको छ। अहिले हाम्रो सबै नेपाल अधिराज्यभरि नै यो सरकारी अस्पतालहरूमा मोर देन 50 बेडेड हस्पिटलमा हस्पिटल म्यानेजमेन्ट अफिसर भनेर सातौँ तहको दरबन्दी सृजना गरेको छ। र हस्पिटल म्यानेजमेन्ट पढ्नलाई चाहिँ हजुरहरूको जुन फिल्ड भए पनि हुन्छ, साइन्स फिल्ड वा म्यानेजमेन्ट फिल्डहरू भए पनि हुन्छ। र हस्पिटल म्यानेजमेन्ट म्यानेजर अब बन्नलाई चाहिँ सुरुमा हजुरले हस्पिटल म्यानेजमेन्ट कोर्स गर्नु पर्यो। त्यसपछि जस्ट रिस्क लिन्छु, स्ट्रेस हुन्छ, म काम गर्छु भन्ने सोच भएका साथीहरूले चाहिँ राम्रोसँग गर्न सक्नुहुन्छ।
हजुरले काम गर्दा सबैभन्दा बढी प्राथमिकता दिने पक्ष चाहिँ के हो त?
एज अ म्यानेजर मैले सिन्धुली हस्पिटलमा काम गर्ने भनेको मेरो मेन फोकस भनेको सिन्धुली अस्पतालमा आउने बिरामीहरू, त्यहाँका सेवाग्राहीहरूलाई चाहिँ क्वालिटी सर्भिस र चाँडै टाइममै, टाइमली नै होस् भन्ने मेरो मेन फोकसै उहाँहरूको सर्भिसमै हुन्छ।
बिरामी र उहाँहरूको परिवारजनको सन्तुष्टि सुनिश्चित गर्न तपाईँको अस्पतालले के कस्ता नीति र सेवाहरू अपनाएका छन् त?
अहिले सिन्धुली हस्पिटलमा बिरामीको चाप बढेको छ। बिरामीको चाप बढेको कारणले चाहिँ हामीसँग मेन पावर कम भएको कारणले, सेवाग्राहीहरूलाई सर्भिस चाँडै दिन नसकेको कारणले, त्यसपछि बिमाका पैसाहरू भुक्तानी नभएको कारणले औषधिहरू उपलब्ध गर्न सकेका छैनौँ। यसबाट सेवाग्राहीहरू निराश हुनुहुन्छ, निराश हुनुहुन्छ। र हामीले अहिले बिरामी सेवाग्राहीहरूलाई चाहिँ सर्भिस चाँडो दिउँ भन्ने हिसाबले अहिले हामीले नयाँ गरेका कामहरू भनेको नयाँ टिकट काउन्टर खोलेका छौँ। पहिला हाम्रो एउटै ठाउँबाट टिकट काउन्टरहरू, बिलिङहरू हुन्थ्यो भने अहिले टिकट काट्ने छुट्टै एउटा हामीले काउन्टर खोलेका छौँ। बिलिङ छुट्टै छ, बिमाको बिलिङ छुट्टै हुन्छ, क्यासको बिलिङ छुट्टै गरेका छौँ। यसरी चाहिँ बिरामीहरूलाई अलिक सहज होस् भनेर हामीले यही कुराहरू चाहिँ गरेका छौँ। तर अझ पनि हामीसँग चाहिँ त्यति सेवाग्राहीहरू खुसी हुनुहुन्न। हामीसँग मेन भनेको मेन पावर कम भएर हो। र हामीसँग अब मेन पावरको लागि हामीले दरबन्दीको लागि हामीले कुरा गरेका छौँ।
र हामीसँग मेन पावर हुने बित्तिकै हामीले बिरामीहरूलाई चाँडो सर्भिस दिन्छौँ र त्यसपछि सेवाग्राहीहरू खुसी हुन्छ।
स्वास्थ्य सेवामा प्रविधिको प्रयोग बढ्दो छ। तपाईँको अस्पतालमा हाल प्रयोग भइरहेका प्रविधिहरू र भविष्यका योजनाहरू चाहिँ के के छन् त?
अहिले सिन्धुली हस्पिटलमा हालसालै हाम्रो इन्स्टल भएको भनेको सिटी स्क्यान मेसिन भयो, त्यसपछि डायलासिसहरू भयो र अहिले हाम्रो ल्याबमा सबै अटोमेटेड मेसिन्सहरू छ। र अब हाम्रो प्लानमा आउने दिनहरूमा हामीले जस्तै यो युरो सम्बन्धी हामीले मेसिन्सहरू जडान गर्न सोचेका छौँ। त्यसपछि हाम्रो एनआइसियुहरू अनि पिआइसियुहरू सञ्चालन गर्ने भनेर हामीले भिजन राखेका छौँ।
चिकित्सक, नर्स र अन्य कर्मचारीहरूको मनोबल उच्च राख्न र टिमवर्क मजबुत बनाउन तपाईँको दृष्टिकोण कस्तो रहेको छ?
हस्पिटल रन हुने भनेकै टिमवर्कले हो र हस्पिटल सञ्चालन हुनलाई डक्टर चाहिन्छ, नर्सेस चाहिन्छ, प्यारामेडिक्स चाहिन्छ र कार्यालय सहयोगी पनि चाहिन्छ। सबैजनाहरू भएर मात्रै अस्पताल सञ्चालन हुने हो। र सिन्धुली हस्पिटल कुरा गर्दाखेरि अहिले हाम्रो अस्पतालमा हामीले कर्मचारीलाई पनि त्यति खुसी राख्न सकिरहेको छैनौँ। अस्पतालमा कर्मचारीहरूले बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ, सर्भिस गर्नुहुन्छ, तर त्यो अनुसारको हामीले उहाँहरूलाई सेवा सुविधाहरू दिन सकेका छैनौँ, उहाँहरूलाई त्यो अनुसारको आवास दिन सकेका छैनौँ, त्यो अनुसारको इन्सेन्टिभ दिन सकिरहेका छैनौँ हामीले। हामीसँग हामीलाई दिन रहर छ, दिन रहर छ, थाहा छ, दिनु पनि पर्छ, किनकि उहाँहरूले बिहानदेखि बेलुकासम्म खट्नुभएको छ, थोरै कर्मचारी भएर पनि धेरै सेवा दिनुभएको छ। रहर हुँदा हुँदा नि हाम्रो आफ्नै विकास समिति एकदमै कमजोर छ, आर्थिक अवस्थाले कमजोर भएको कारणले उहाँहरूलाई सेवा सुविधाहरू हामीले दिन सकिरहेका छैनौँ। तर पनि उहाँहरूले आफ्नो सेवाहरू, सर्भिसहरू डेली आएर गरिराख्नु भएको छ। हामीले उहाँहरूलाई बजेटहरू आइसकेपछि र विकास समिति मजबुत भइसकेपछि उहाँहरूलाई इन्सेन्टिभहरू दिन्छौँ भनेर उहाँहरूलाई सम्झाइराखेका छौँ र उहाँहरूले सेवा दिइराख्नु भएको छ।
अस्पताल भवन होइन, सेवा हो भन्ने भनाइलाई प्रादेशिक अस्पतालको सन्दर्भमा तपाईँ कसरी व्यवहारमा उतार्नुहुन्छ?
अस्पतालको भवनले मात्रै सर्भिस दिने होइन, अस्पतालमा भएका टिमहरूले सर्भिस दिने हो। हस्पिटलको भवन बन्यो भन्दैमा अब चाहिँ क्वालिटी सर्भिस हुन्छ भन्ने छैन। क्वालिटी सर्भिस दिनलाई मेन चाहिने भनेको त्यहाँ वेल ट्रेन्ड स्टाफ्सहरू हो। सबै डक्टर्सहरू हुनु पर्यो, वेल ट्रेन्ड हुनु पर्यो, त्यसपछि वेल ट्रेन्ड स्टाफ्स हुनु पर्यो, वेल ट्रेन्ड प्यारामेडिक्स हुनु पर्यो र सबैजना वेल ट्रेन्ड मात्र पनि भएर भएन, सबैजना इनर्जेटिक हुनु पर्यो, डेडिकेटेड हुनु पर्यो र आएका पेसेन्ट्सहरूलाई चाहिँ राम्रो सर्भिस दिएर मेरै आफ्नै मान्छे हो भनेर एउटा होमली एन्ड फ्रेन्डली इन्भाइरोमेन्ट बनाएर सर्भिसहरू दिनु पर्यो। अनि त्यसपछि मात्रै बिरामीहरूलाई र सेवाग्राहीहरूलाई अनि उहाँहरूले खुसी भएर जानुहुन्छ।
कसरी चुनौतीपूर्ण परिस्थितिमा सकारात्मक दृष्टिकोण कायम राख्न सकिन्छ र तपाईँले त्यसबाट कस्तो उपलब्धि हासिल गर्नुभयो?
यस्तो छ, अब अस्पतालमा कन्फ्लिक्टहरू त भइबस्छन्, तर just what I believe is just everything is temporary. यो टेम्पोररी हो, यसलाई सल्भ गर्न सकिन्छ र मजाले मजाले पेसेन्ट पक्षहरूसँग बसेर, स्टाफहरूसँग बसेर, टेबल टक बसेर कुराहरू गऱ्यो भने यसलाई सल्भ गर्न सकिन्छ भन्ने विश्वास लाग्छ मलाई। सो हामी टेबल टकबाट नै हामी सबै कुरा समाधान गर्छौँ।
हजुरलाई हाम्रो अन्तिम प्रश्न रहेको छ, तपाईँले स्वास्थ्य व्यवस्थापन क्षेत्रमा योगदान दिन इच्छुक युवा साथीहरूलाई दिने प्रमुख प्रेरणादायक सन्देश चाहिँ के हो त?
Just welcome to medical sector. Medical sector अलिक गाह्रो विषय नै छ। अहिले मेडिकल सेक्टरमा चाहिँ धेरै युवाहरूको रुचि कम हुँदै गएको छ। हाम्रै मेडिकल साथीहरूले, मेडिकल टिमका साथीहरूले आफ्ना यङ जेनेरेसन्सहरूलाई, आफ्ना सिब्लिङ्सहरूलाई मेडिकल फिल्डमा त्यति इन्करेज गरिरहेको देख्दिनँ म। र किन भन्दाखेरि अहिले मेडिकल फिल्ड यो हुनु कारण चाहिँ यसमा सबैको दोष छ। अब मेडिकल सेक्टरलाई पनि गभर्मेन्टले अरू सेक्टर जस्तो हेरिरहेको छ, because medical sector is very different from other sectors. Medical सेक्टरका धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, धेरै खर्च गर्नुपर्ने हुन्छ मेडिकल सेक्टरका मेडिसिन पढ्नलाई।
र हाम्रो यो कुरा गर्दाखेरि, सिन्धुली अस्पतालमा कुरा गर्दाखेरि तपाईँलाई डाक्टर साहबहरू कहाँ कहाँबाट आउनुहुन्छ र त्यो अनुसारको सेलरी पनि छैन गभर्मेन्ट सेक्टरमा। अनि त्यसपछि त्यो अनुसारको इन्सेन्टिभ पनि हामी दिन सकिरहेका छैनौँ। त्यो कारणले अलिकति मेडिकल सेक्टरमा चाहिँ मान्छेहरूको चासो कम हुँदैछ। But what I believe is just tomorrow can be better than today. So अहिले मन्त्रालयमा कुरा भइरहेको छ र medical sector is very much important. It is very much important. Medical सेक्टरले, तपाईँले मेडिकल सेक्टरै भएन भने बिरामीहरूको सेवा कसले गर्ने? अहिले डाक्टर साहबहरू, धेरै डक्टरहरू अहिले सब विदेशी आएका छन्, सबै डक्टर एब्रोड गएका छन्। किन भन्दाखेरि फाइनेन्सियल नै हो। नेपालमा त्यो अनुसारको तलब दिन सकिरहेको छैन। अनि त्यही भएर डाक्टर साहबहरू, स्टाफ्सहरू, नर्सेसहरू हामी कति सुन्छौँ, उहाँहरू सबै बाहिर गएको भनेर। त्यो हुँदै गयो भने यस्तो दिन पनि आउँछ कि नेपालीहरूले एउटा सामान्य एउटा सिटामोल खानु पनि बाहिर जानुपर्ने, होइन, विदेशमै गएर डक्टर भेट्नुपर्नेहरू दिन पनि आउन सक्छ। त्यसको लागि चाहिँ अब यसको लागि चाहिँ सबैले स्थानीय सरकार, प्रदेश सरकार र हाम्रो गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टले पनि ध्यान दिनु पऱ्यो। र मैले चाहिँ अब युवा साथीहरूलाई जस्तो मेडिकल फिल्डमा चाहिँ सबै छ, दुःख पनि छ, कष्ट पनि छ र खुसी पनि छ। बिकज यसमा चाहिँ अब भनौँ, दुःख भएर आएका बिरामीहरूलाई खुसी बनाएर, निको बनाएर पठाउँदाखेरि त्यो जस्तो आनन्द you not feel in anything. त्यो रमाइलो छ। सो जस्ट welcome भन्छु म।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अब हामीले सोध्न छुटाएका या तपाईँले भन्न चाहनुभएका केही कुरा छ भने बताइदिनुहोस् न।
जस्ट म तपाईँहरूलाई त्यही भन्छु, अब एजुकेसन ठुलो कुरा हो, होइन? Education is the most important thing in life. र एजुकेसन भइसकेपछि तपाईँको लाइफस्टाइलहरू पनि चेन्ज हुन्छ। It doesn't matter who you are, what is your caste. So एजुकेसनले मान्छेको लाइफलाई अपलिफ्टमेन्ट गर्छ। So just I wish all of you best wishes. राम्रोसँग एजुकेसन लिनुहोस्, राम्रो गर्नुहोस्।
आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हस्, thank you. Thank you so much.
हस् त, अर्को हप्ता अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तोता मनिषा पौडेल बिदा हुन चाहन्छौँ।
र म स्वेच्छा कार्की
धन्यवाद।
धन्यवाद।
हस्, thank you.
Siddha Baba +2 म्यानेजमेन्टको साप्ताहिक शैक्षिक संवाद हरेक हप्ताको शुक्रबार अपराह्न 3 बजे। कार्यक्रम सिद्ध बाबा टक्स।